प्रकरण जस्तो भएर आयो र अर्को पनि एउटा हत्याको चाहिँ प्रकरण भयो। म प्रधानमन्त्री छु, अजित चाहिँ मिजारको हत्यासँग सम्बन्धित मैले मन्त्रीकै नेतृत्वमा तुरुन्तै छानबिन गरेर सत्य तथ्य के हो ल्याउने भएर भन्दा त्यसलाई लागू गर्न पनि कति अप्ठ्यारो परेको थियो भन्ने कुरा म सम्झिँदा चाहिँ अझै पनि हाम्रो आन्दोलन चाहिँ पुरा भइसकेका छैन। कारण तपाईँहरू सबैलाई म के अपिल गर्न चाहन्छु भने हामी यो प्रक्रियामा धेरै अगाडि पक्कै पनि आएका छौँ, चेतनाको दृष्टिकोणले, जागरणको दृष्टिकोणले। अहिले यो परियार सेवा समाजकै कुरा गर्दा पनि हाम्रो ऋषिबाबु परियार मैले अहिले सम्झेँ, हामी 22-23 वर्ष अगाडि हामी सँगै हिँडेको पनि मैले अहिले थोरै भने उहाँकै संस्थापनमा यो परियार सेवा समाज चितवनमा नै भेला भएर बनेको रहेछ। यहाँसम्म आउँदा तपाईँहरूले पनि सामाजिक काममा धेरै प्रगति पक्कै गर्नुभएको छ, राजनीतिमा ठुलो परिवर्तन भइ नै सकेको छ, एउटा नयाँ जागरण आएको छ, तर यतिले पुगेको छैन। हाम्रो अभियान अझै अगाडि जानुपर्ने हुन्छ, हाम्रो प्रयास अझै निरन्तर जानुपर्दछ। जबसम्म सामाजिक न्याय सम्पूर्ण रूपमा स्थापित हुँदैन, जब समाजको मूलधार, राज्यको मूलधारमा हाम्रो पूर्ण स्वामित्व हासिल हुँदैन, हाम्रो अभियान जारी रहनुपर्दछ भनेर म तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु। र अहिले यहाँ जसरी भनी।